My God, के हो यो?
मालदिदी कहाँ गएको?
चारो खोज।
लिएर आएको भन्नु।
साथीहरू, मलाई चाहिँ एकदमै धेरै गर्मी भएर मैले चाहिँ यहाँ भान्जीको भेष हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome back to my YouTube channel. This is me Sapana Dyali. हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ आजको यो भिडियो सुरुवात गरिसकेको छु होइन। अनि आज चाहिँ के भिडियो भनेर थम्बनेल र टाइटल हेरेर पनि हजुरहरूलाई थाहा भइसक्यो होला आजको भिडियो के रहेछ भनेर होइन। सो धेरै पछाडि आज तपाईँहरूको साथी, तपाईँहरूको युट्युबर भ्लगर सपना देहाली चाहिँ आज कहाँ जाँदैछ त? अहिलेसम्म म कुनै आमाजु दिदीहरूकोमा गएर भिडियो पनि बनाएको छुइनँ। मेरो आमाजु दिदी अनि के पो भन्न आँटेको थियो, बिर्स्यौ। आमाजु दिदी अनि माइजू पनि हो क्या। हजुर हजुर हजुर। सो गाइज, अनि यहाँ बोल्दा बोल्दै दाइ आउनुभयो अनि अथवा ए माइजू प्लस आमाजु दिदी मेरो चाहिँ। अनि हामी चाहिँ जान आँटेको। यहाँनिर हल्का यस्तो मेकअप पनि त अब गर्नु पऱ्यो होइन साथीहरू, हिँड्ने बेलामा भनेर हामी चाहिँ मेकअप गर्दैछु। अलिअलि, धेरै फुल मेकअप चाहिँ गर्दिनँ म होइन। पहिला यहाँ कपाल चाहिँ कस्तो खालको बानौँ भन्दैछु क्या यहाँनिर कपाल भयो, कपाल कपाल कोरिँदैछ अहिले चाहिँ, तर कस्तो खालको कोर्ने हो?
यस्तो लाएर जाँदा हुन्छ यसरी?
भएको त कपाल कोर्ने भन्दैछन् कोही छैन। अब कपाल कोर्छु है त। सो मैले अघि चाहिँ लगाएको छु, देख्न सक्नुभयो होला क्रिम होइन। अब दोस्रो पालि I'm sunscreen लाउँदैछु म। बेबी नहल्लाउ न, तिमीलाई थाम्दैन, जाऊ त आमासँग उता। सो गाइज, म चाहिँ अब सनस्क्रिन लाउँदैछु होइन, धेरै चाहिँ म मेकअप गर्दिनँ। हजुर। अनि अब घामलाई अलिक सेभ गर्छ क्या यसले चाहिँ। आज एकदमै धेरै घाम लागिरहेको छ। अब मेरो कपाल चाहिँ अलिक फरक पारामा बाङ्गो सिङ्गो काटेर बनाएको, कस्तो देखेको छ मलाई। सो यो मेरो फुलीको चाहिँ पेज क्या साथीहरू, ठुलो बनाइदिनु भएको छ कि, अनि यस्तो निक्लेको निक्ले गर्छ। अब फाउन्डेसन लाउँदैछु म, धेरै चाहिँ म लाउँदिनँ, हल्का मेकअप गरौँ भनेर। यो चाहिँ म यसलाई मम्मीसँग कालो टिका छ? तपाईँसँग कालो टिका छ? ल यो मेरो फुल ब्याग त बोक्नुपर्छ होला। अनि ल मेरो मेकअप चाहिँ अब फाइनलै सकिसकेको छ साथीहरू। म धेरै मेकअप चाहिँ गर्दिनँ क्या। अब लिपस्टिक लाउने हो। आज लिपस्टिक पनि यो लगाइदिनु, मेरो गिफ्ट आएको थियो यो लिपस्टिक चाहिँ मलाई देखिन्छ है त। मैले लिपस्टिक चाहिँ लगाएको थिइनँ क्या, कस्तो रातो देखियो यार। यहाँ भिडियोमा चाहिँ एकदमै रातो देखिरहेको छ, किनकि मेरो लुगासँग पनि म्याचिङ होस् भनेर मैले लिपस्टिक लगाएको थिएँ आज चाहिँ होइन। अनि अब सिन्दुर लाउँछु, धेरै लाउँदिनँ आज म, थोरै लाउँछु लिपस्टिक, किनभने धेरै नलाउने क्या आज म। धेरै नलाउनु भनेर चाहिँ थोरै थोरै मात्रै लगाइदिएको होइन। हल्का परेलो कोर्छु ल, मेरो फेरि परेलो यति धेरै आएको छ कि यहाँनिर। फेरि पनि आज मलाई कालो टिका लगाउनु मन लाग्यो।
क्या भएर। ल रेडी म। धेरै फुल मेकअप चाहिँ गरिनँ, हल्का सिम्पल मेकअपमा फाइनली म चाहिँ रेडी भएँ। ल साथीहरू, हामी चाहिँ यहाँ घरबाट हिँड्न आँटेको। अब मम्मी, म, छ्यामाहरू सबैजना जाने आज चाहिँ। अनि हामी चाहिँ घरबाट ल हिँड्न आँट्यौँ है। अब चाहिँ यता मेरो छोरा छ होइन, हेलो भन।
हेलो गाइस भनिदियो न।
ल जाऊँ।
बिजु हिँड्यो त बिजु।
ल है साथीहरू, हामी चाहिँ अब गाडी चढ्ने ठाउँमा पुग्न पुग्न आँट्यौँ होइन। अनि हामीलाई चाहिँ उहाँबाट फोन आइसक्यो, कतिखेर आइपुग्नुहुन्छ भनेर। यो घाम पनि आज त्यति चर्को लागेको छ। हिँड न।
सिगान चाहिँ के बोकेको?
सी गर्छ क्या बोके। के मम्मी?
यहाँ पछि पानी भरिन्छ हालत के गर्नु?
भरिन्छ त अनि, ट्याप्पै हुन्छ यहाँ पानी। भर्खर त सुकेको घाँस चाहिँ कति राम्रो रहेछ यहाँ त।
कोही मान्छे पस्यो भने त निस्किँदैन।
अह, उही पौडी खेल्न जाने मात्रै हो। सो गाइस, हामी चाहिँ माई खोला पुग्यौँ अनि टक्क लाएर अब यहाँ पुल तर्ने बेला हुन आँट्यो। हजुर खोइ दुई गते हो कि कहिले? 1 गते हो कि
के बार आयो भन्न खोजेको?
थाहा छैन। ल पुलमा मान्छेहरू पुरा खोलामा नुहाउँदैछन्। कस्तो ऊ माथि के रोप्दै रहेछन्। हो बगाउँदैन यिनीहरूलाई, तर यतिकोमा त बगाउँदैन हौ। मलाई पो खेलौँ खेलौँ लागिसक्यो यो भाइहरू खेलेको देखेर। ऊ ल ल हेर हेर नडराएको।
माथि यो खोलामा नि मान्छे पोल्दै ठुटाहरू खेलेको हुँदो रहेछन्।
अनि
ढुङ्गा जाँदा यही पानी त हो नि होइन?
अँ ए पुल, यो पुल पनि कहिले बनिसक्दैन हिसाबले।
यस्तैमा हिँड्छ नि।
ल नौ नौको लाग्यो हौ मलाई पनि।
उयो पानी
हिँड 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 नानी, लडिन्छ है। हिँड हिँड। अँ पानी नि हो, पानी। हिँड बिस्तारै आऊ है माइली। हेर कस्तो भाटै भाटा भएको लडेको र भाँचेको रहेछ। हिँड्न बहिनी। ओ न यस्तो धराप भएको रहेछ। कति साह्रो हल्लेको खोइ यहाँले म बोक्छु नानी।
तपाईँ त कति डह्रो लचक लचक गर्छ त तपाईँले त्यो।
छिटो आउनु न। सो गाइस, कति चिसो पानी, घट घटै खानु जस्तो पानी रहेछ हो माइली।
माथि मान्छे त
अब यो माछा हेर न, माछा यहाँ हेर न, यो कुद्दैछ नि,
समात्नु सकिँदैन नि यस्तो त।
सानो सानो छ।
झन् त गाह्रो नि। छि, कता चिसो। एकछिन न भिडियो
एकछिन ल। सो गाइस, म चाहिँ यहाँनिर पानीमा यस्तो टेकुङ टेकुङ लाग्यो कि, अनि त्यही भएर।
हिँड्न मन लाग्यो, कति धेरै मान्छे
Wow my goodness, wow. अहिले म त लुगा खोलेर पौडीमा खेल्छु। ओए कति उयो भएको साँच्ची पो त। अँ कति मजा आइरहेछ हौ साथीहरू।
अहिले पानीमा।
ल ल्याउ त मैले मेरो एकछिन भिडियो बनाइदिउ, म परदेखि आउँछु।
मजा आइरहेको छ।
ल राम्रो, मैले खिचेकै छुइनँ। साथीहरू, हामी चाहिँ एकदमै धेरै थाकेर यहाँनिर यस्तो राम्रो शीतल चौतारा रहेछ, अनि यहाँ एकछिन बसेको, अहिलेसम्म पुगेकै छैनौँ हामी चाहिँ।
यताको गाइजको नम्बर त उता कहाँ गयो?
गाइज, हामी त्यतिखेर माथि
एकछिन अब यहाँ चौतारामा आराम कुशल।
फोन झरेछ।
कहाँ हौ?
यहाँ छ हौ मम्मीको फोन त।
एक ठाउँ हाल्ने अर्को ठाउँ खोज्ने सामान है। या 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 मकैबारी हेर्नु न साथीहरू, कालीमाली।
आमा छोरालाई
यो मकैबारी देखेर चाहिँ साथीहरू यति हरियाली रहेछ यतातिर, यस्तो धेरै राम्रो रहेछ हरियाली मकैबारी। यहाँ हाम्रो मम्मीको कपाल चाहिँ देखाउँदै हिँड्दै हुनुहुन्छ क्या हो पुरा। यो यता हेर त्यस्तै, यता हेर त्यस्तै, मकैबारी नै मकैबारी। अब चाहिँ एकदमै धेरै गर्मी हुन थालेछ है साथीहरू, यस्तो मर्न आँट्यो है समीक्षा गर्मीले। आमामामा यस्तो धेरै गर्मी भयो कि अब म बाइक फेरि यही बेला आउनुपर्ने। मकैबारी चाहिँ हेर्नु न हौ, वा कति धेरै मकैबारी हो, कस्तो हरियाली क्या, हेर्दै रहर लाग्ने गरी रहेछ। तर गर्मीले चाहिँ हामी अहिलेसम्म पुगेकै छैनौँ, अब चाहिँ पुग्न पुग्न आँट्यौँ। गर्मीले भन्नुहुन्छ भने यति साह्रो पारिराखेको छ, हिँड्नै अल्छी लाग्ने गरी। अनुहारहरू पुरा डढेर हो। यहाँ हेर्नु न पछाडि हाम्रो जनताहरू पराउँदै हुनुहुन्छ। ओ my God, अब हामी चाहिँ पुग्न पुग्न आँट्यौँ है साथीहरू। मकै चाहिँ यहाँ चाहिँ सबैतिर ठुल्ठुलो भइसकेको रहेछ होइन। माइजूहरूको पनि ठुल्ठुलो भइसकेको छ मकै, ठुल्ठुलो भइसकेको छ। यो त माइजूहरूकै हो त हौ।
ए म त
फुस्क्यो कि क्या हो दिमाग।
म त अझै उतै उतै होला।
यहाँ त आइपुग्यौँ त हामी घरमा।
तिमीलाई चाहिँ हो रहेछ।
आम्मा हो लु है लु।
भाग्यमानी हुनु कहाँ छ त्यो चाहिँ।
यहाँ त पानी पो लगाइँदै रहेछ त पुरा। ल गाइस, हामी चाहिँ आइपुग्यौँ, अब आराम गर्नुपर्छ। सो गाइस हेर्नु न कस्तो सुन्नु न,
उठेको छैन।
कस्तो राम्रो फ्लावर हेर्नु न, वा चोडिदिउँ कि क्या एउटा चाहिँ। कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो रहेछ क्या, कस्तो मिठो, मलाई एकदमै मनपर्छ। एउटा मात्र पात मात्रै लिएँ मैले, पात मात्रै।
के भनेको कहाँ हो? खोइ कहाँ हो बत्ती अचार मात्रै चाखेर खान्छ त अहिले। अनि हालिदिनु खोजेको त भएको त। हेर न केही धुनु सुनु छैन लत्तै।
मिठो छ।
के के को हो यो अचार?
सो गाइस,
दिइहाल्छु है म चाहिँ अब।
हामी चाहिँ यहाँ एकछिन आराम गर्दैछौँ। यस्तो थाक्यो, कसरी घर पुग्नु अब। मम्मीलाई त माइती गाउँमा आएको आनन्द बस्दा पनि केही बिग्रिँदैन, आफ्नो त घरमा जानै पर्छ। तर मम्मी जानु पनि हुन्न आज होइन, हामी चाहिँ अब जानै पर्छ साथीहरू। भाइलाई एक्लै छोडेको छु, भाइलाई सुँगुरलाई चारो दियो दिएन, फोन गर्नुपर्ने। अचार चाखेको पिरो न पिरो भयो। ओ my God, के हो यो? यो गर्मीमा यो तङ्बा खाँदा के होला है साथीहरू? कसैलाई दाँत दुख्यो, कसैलाई पाइल्सले गाह्रो भयो अरे। खाना चाहिँ
म चाहिँ खान्न है, म चाहिँ खान्न, रिसाउने काम छैन।
साथीहरू यो भित्र खोलौँ है कस्तो छ। वा कोदोको छ जस्तो छ, मिठो चाहिँ मिठो छ जस्तो छ।
हजुर।
र खाजा साजा तङ्बा सङ्बा नै खाइयो।
तङ्बा पनि खाइयो।
म त कस्तो रिङ्गटा लागेको जस्तो भइरहेछ। अनि सो हामी चाहिँ अब यहाँ सुँगुरलाई चारो पनि टन्नै पाउँदो रहेछ कि, अनि चारो खोज्नलाई हिँड्न आँटेको। यो हात चाहिँ के गरेको, अनि हिँड्न हिँड्न आँटेको हामी चाहिँ अब अलिअलि चारो सारो खोज्छौँ, अनि एकछिनबाट चाहिँ हामी जान्छौँ घर।
ए टाउको दुख्नु।
साथीहरू हामी चाहिँ घाँस काटे चारो खोजेर आएको। चारो भन्नुहुन्छ भने यति धेरै, म त यो गर्मीले यो लुगा लगाएर आएको, गर्मीले झन् आम्मामा। अनि यहाँ एउटा भेषमा आएको, मलाई ठिकै हुन्छ ल।
के भयो? माल दिदी कहाँ गएको हरियो परियो लिएर आएको भन्नु।
चारो खोज। अँ।
साथीहरू, मलाई चाहिँ एकदमै धेरै गर्मी भएर मैले चाहिँ यहाँ भान्जीको भेष कति सानो देखेको मलाई, हेर्नु न।
बोकेको छैन म त अहिले। सानो
ओ, कति सानो देख्यो मलाई।
यो के हो?
So guys,
hello.
उहाँ चाहिँ मेरो आमा दिदी प्लस माइजू।
उहाँ मेरो बुहारी भान्जी पनि हो।
दुई आइया नगर न हो।
मेरो भदाइ चाहिँ फेरि।
आज त तपाईँलाई खुसी लागिरह होला कि कस्तो लागिरहेछ भन्नु?
खुसीको सीमा नै छैन नि।
जहिले आउँदैनौ आउँदैनौ आउँदैन।
सबैजना आएर बस्दा पो अब गइहाल्छौ त।
आया नगर न हौ एकछिन। अनि कहिले आउँदैनौ आउँदैनौ भन्नुहुन्छ नि त, अनि आज हामी सबैजना आइदिएको, त्यही भएर
सबैजना त आयो नि, एकछिन आएर गइहाल्छौ, बस्ने भए पो हो कि भन्नु।
त्यस्तै हो।
गइहाल्छौ।
बस्ने
बसेर एक दिन भयो भने बसेर माया लागेको हो कि भन्नु, उति माया फर्केर गइहाल्छौ।
गइहाल्छौ आएर, एकछिन आएर केही छैन, फेरि आउँछौँ नि भोलि पर्सि।
कहिलेदेखि आऊ आऊ भन्दा आएर एक दुई वर्षमा बल्ल।
म दसैँमा आएको थिएँ नि।
दसैँ आएर
ए होइन, तिहारमा।
तिहारमा।
तिहारमा आएको थियौँ अनि गइहाल्यौँ। यस्तै हुन्छ क्या साथीहरू, घरमा कोही हुँदैन अनि बस्ने टाइमै मिल्दैन। अब भाइ आएपछि आउँछु क्या म बस्ने गरी।
भाइ चाहिँ कहिले आउँछ?
खोइ अब अस्ति आएर जानुभएको, कहिले आउनुहुन्छ? ल अब हामी जाने जाने बेला पनि हुन हुन आँट्यो साथीहरू, कतिखेर जाने, यो बोरा बोकेर के गरी जानु हो?
चारो बोकेर कसरी पुग्छ? राम्ररी
चारो कति धेरै नि यहाँ त, हाम्रोतिर त एउटा छैन। यो चाहिँ कराएको हेरौँ न यहाँ।
मेरो भदै चाहिँ साह्रै कराउँछ है, सानो सानो तिखो छ कि जिरे हो कि साह्रो कराउँछ जिरे।
साथीहरू, फाइनली घर आइपुग्यौँ। अनि मैले सबै भिडियो चाहिँ लिइनँ। अनि यस्तो जाडो भएको छ, हामी चाहिँ यहाँ हिटर तापेर बसिरहेको छौँ होइन। अनि यस्तै भयो भिडियोहरू चाहिँ, हामीले चारो सारो लिएर आयौँ घरमा। अनि अहिले खानासाना खाँदै गरेको हामी चाहिँ गाइज। अनि हामी चाहिँ यहाँनिर पुरा भुजा र मासु खाँदैछौँ, भुजा र ब्रोइलरको मासु खाँदैछौँ होइन। अनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ। यता मेरो छोरो ओभर झगडा गर्दैछिन्। हिजोदेखि खाऊँ भन्दै थियो भाइले, सुप खानु एकदमै मन परेको छ, खाऊँ न भन्दै थियो। अनि आज हामीले चाहिँ टक्क लिएर खाएको। एकदमै मिठो भएछ।